आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुरमा स्वतन्त्र सहित 48 जना नयाँ उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। जिल्लामा 3वटा निर्वाचन क्षेत्र रहेकोमा कुल 55 जनाले उम्मेदवारी दिएका छन्। तीमध्ये 48 जना नयाँ उम्मेद्वार रहेका निर्वाचन कार्यालयले जनाएको छ। 1,01,724 जना मतदाता रहेको निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसबाट युवा नेता गोपीप्रसाद उपाध्याय, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट तारा लामा तामाङ, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट बिना मगर र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट जनकसिंह धामी 4 जना स्वतन्त्र सहित 19 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस क्षेत्रका लागि एमालेका तामाङ, नेकपाका मगर र रासोपाका दिल्लीबहादुर शाही बाहेक सबै नयाँ उम्मेद्वार हुन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कुल 1,09,574 मतदाता रहेका छन्। त्यहाँ काङ्ग्रेसबाट नारायण प्रकाश साउद, एमालेबाट बच्चन बहादुर सिंह, नेकपाबाट माधव पन्त र रासोपाबाट दीपक बोहरा चुनावी मैदानमा छन्। यस क्षेत्रबाट स्वतन्त्र सहित 19 जना बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। काङ्ग्रेसका साउद र राष्ट्रिय जनमोर्चाका रामबहादुर कार्की बाहेक बाँकी 17 जना संघीय निर्वाचनका लागि नयाँ उम्मेद्वार हुन्। त्यसैगरी कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा एमालेका दीपक प्रकाश भट्ट र नेकपाका मानबहादुर सुनार यसअघि निर्वाचित भइसकेका उम्मेद्वार हुन्। विक्रमसम्म 2074 को निर्वाचनमा भट्ट निर्वाचित भएका थिए भने नेकपाबाट उम्मेद्वार बनेका सुनारले यसअघि 2051 सालमा स्वतन्त्र उम्मेदवारी दिइसकेका थिए। यस क्षेत्रमा कुल 1,03,087 मतदाता रहेकोमा एमालेका भट्ट र नेकपाका सुनार बाहेक सबै नयाँ उम्मेद्वार हुन्। यहाँ 3 जना स्वतन्त्र सहित 17 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्।